नमस्ते सबैजनालाई। नेपालको राजनीतिक इतिहासमा उलटपुलट भएको दिन आज लगभग 4-5 दिन भइसकेको छ र यो दिन जेनजीहरूले सुरु गरेको प्रोटेस्टको मेन माग भनेको एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र भ्रष्टाचार कम नै र भ्रष्टाचारको छानबिन नै देखिएको छ। र धेरैजनालाई यो दिन भएदेखि जेनजीहरूको आन्दोलन सफल भयो कि असफल भयो भन्ने कुराहरूको एकदमै कन्फ्युजन भइरहेको छ। कारण के भन्दाखेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने कि नहुने भन्ने व्यवस्था। र आजको यो भिडियोमा म तपाईँहरूलाई एकदमै छोटकरीमा के क्लियर गर्न चाहन्छु भने नेपालको अबको निर्वाचन स्थिति र प्रत्यक्ष प्रधानमन्त्री चयन हुने व्यवस्था के हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्दैछु। सो भिडियोमै रहनु होला है त। नेपालको संविधान 2072 अनुसार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने अवधारणा छैन। संसदीय दलको नेताहरूबाट बहुमत ल्याउने व्यक्ति र बहुमत ल्याउने सरकार मात्र सरकार प्रमुख हुन वा प्रधानमन्त्री हुन पाउने व्यवस्था छ। यसको मतलब के हो भन्दाखेरि तपाईँहरूले भोट गरेका प्रतिनिधि सभाको सांसदहरूबाट 2/3 मत ल्याउने व्यक्ति मात्र प्रधानमन्त्री हुने व्यवस्था छ। उनीहरूबाटै मतदान हुन्छ, हामीले प्रतिनिधि सभामा पठाइन्छ सांसदहरू जिताएर र ती सांसदहरूले मात्र प्रधानमन्त्री चयन गर्ने चलन छ वा संविधानमा यही कुरा उल्लेख छ। त्यसैले फागुन 21 गते हुने चुनावमा अब के हुँदैछ भने क्लियर हुनु जरुरी छ। फागुन 21 गते हुने चुनावमा नेपालको संविधानलाई नहटाएरै नेपालकै संविधानको अवधारणा फलो गर्ने हो भने, संविधानलाई माथि राखेर कुरा गर्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको यो अब आउने चुनावमा हुने व्यवस्था छैन। सो अहिले संसदीय दलको नेताहरूबाट नै अबको चुनावमा प्रधानमन्त्री चयन गरिनेछ। जसरी फागुन 21 गते एउटा मिति तोकिएको छ, त्यही मितिमा संसदीय दलको निर्वाचन तपाईँहरूले प्रतिनिधि सभाका सदस्यहरूलाई भोट गरेर ती सदस्यहरूले मात्र प्रधानमन्त्री चयन गर्ने व्यवस्था छ। अब यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा अब आएको नयाँ प्रधानमन्त्रीले गर्न सक्छ। त्यो कसरी, आउनुहोस् जानौँ। अब जुन संसदीय दलका नेताहरूले प्रधानमन्त्री चयन गरेर पठाउनुहुन्छ त्यो प्रधानमन्त्रीले मन्त्री परिषद र संसदीय दलबीच छलफल गरेर संविधान संशोधनको माग राख्न सक्छन् र उनीहरूको भोटको आधारमा संविधान संशोधन गर्न सकिन्छ। र संविधान संशोधन भनेको संविधान हटाएर नयाँ संविधान ल्याउने प्रचलन होइन। संविधान संशोधन भनेको संविधानलाई पुनर्लेखन वा केही सुधार गर्नुपर्ने कुराहरूलाई एडिट गर्ने भनेर तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ होला, एडिट गर्ने प्रक्रिया हो। अहिले जुन संसदीय दलका नेताहरूबाट चयन हुने प्रक्रिया छ प्रधानमन्त्रीलाई, त्यो हटाएर नेपालको संविधान 2072 को धारा 76 मा यही कुरा उल्लेख छ। जुन संसदीय दलको नेताहरूले मात्र प्रधानमन्त्री चयन गर्ने प्रचलन छ, यसलाई हटाउन अगाडि यसलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने व्यवस्था गरिएको छ भनेर यो भागमा, यो धारामा हामीले उल्लेख गर्न सकिन्छ। त्यसैले यो अब आउने चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा सम्भव छैन। त्यसैले यो अब आउने चुनावमा संसदीय दलबाट प्रधानमन्त्रीको चयन हुन्छ र त्यो प्रधानमन्त्रीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नुपर्छ भन्ने व्यवस्था गरिसकेपछि मात्र अब आगामी चुनावहरूमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा लागू गर्न सक्छौँ। धन्यवाद।